Life has been extraordinary these days. त्यसैले आज हामीले तपाईँहरूको लागि लिएर आएका छौँ the extraordinary. नमस्ते एन्ड welcome back to मेरो गाडी। आज हामीसँग छ आयनको भी। अब म साइडमै उभिएको छु, यो गाडीको साइडबाटै कुरा गरौँ। हेर्न सक्नुहुन्छ, यो गाडी कस्तो लामो छ त। डाइमेन्सन चाहिँ म ठ्याक्कै यसको स्ट्याट चाहिँ यो भिडियोको उसमा राखिदिन्छु होइन, स्क्रिनमा राखिदिन्छु। अब व्हिल बेसको चाहिँ कुरा गरौँ, व्हिल बेस चाहिँ 2775 millimeter रहेको छ। अब टायर पनि एकदमै एट्र्याक्टिभ छ, 19 इन्चको एलोय व्हिल पाउन सक्छौँ हामीले। तपाईँले यसमा देखिरहनु भएको छ, यो चाहिँ जुन आउटसाइड रियर भ्यू मिरर रहेको छ, यो चाहिँ साइड लाइट इन्डिकेटर त यहाँ छँदै नै छ। यसका साथसाथै यो हिटेड पनि हो र यो चाहिँ अर्को भनेको यसको ब्लाइन्ड स्पट मोनिटरको पनि काम गर्छ। अब यो त आजकल हामीले सबै गाडीमा देखिरहेछौँ फ्लस डोर ह्यान्डल्स, तर यो चाहिँ के छ त, पप आउट चाहिँ होइन है, हामीले आफैले यसरी म्यानुअली थिचेर यसरी निकाल्नुपर्छ। सो यो ढोका हेर्नुहोस् त, यो चाहिँ फ्रेम डोर रहेको छ, यसमा चाहिँ फ्रेमलेस छैन। अब धेरै गाडीमा चाहिँ तपाईँले यो फ्रेमलेस देख्न थाल्नु भइसकेको छ आजकल, बट या अब यो चाहिँ आफ्नो आफ्नो चोइस हो होइन, कसैलाई चाहिँ फ्रेमलेस राम्रो लाग्छ, कसैलाई चाहिँ फ्रेम भएको राम्रो लाग्छ। अब यो त हामीले बेसिक साइडको कुरा गऱ्यौँ होइन। अर्को यसमा मिस गर्न नहुने भनेको चाहिँ यो माथिको रुफ रेल। यो रुफ रेल पनि एकदमै सलिड छ। मैले यहीँ समातेर यस्तो हल्लाइरहेको छु, तर मलाई एकदमै सलिड फिल भइरहेको छ। बाहिरबाट हेर्नुभयो भने यो ग्लास एरिया चाहिँ कस्तो धेरै छ क्या। सो यसले गर्दाखेरि चाहिँ भित्रपट्टि बस्दा पनि अब यो चाहिँ क्लस्ट्रोफोबिक फिल नहोला कि एकदमै एरी क्याबिन होला जस्तो छ। अब क्याबिन कस्तो छ त हामी भित्र बसेर नै हेरिहाल्छौँ है त। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ एउटा ग्याप देख्नुहुन्छ कि यो चाहिँ चार्जिङ पोर्टको लागि रहेको छ। यसले चाहिँ CCS 2 charger support गर्छ। यो गाडी चाहिँ खास दुईवटा भेरिएन्टमा आउँछ होइन। अब यो भेरिएन्ट अनि त्यसपछि स्पेसिफिकेसनको कुरा चाहिँ हामी अहिले पछि गर्ने नै छौँ। आउनुहोस् हेरौँ यो गाडी फ्रन्टबाट चाहिँ कस्तो देखिन्छ त। फ्रन्टमा आयनको आफ्नै लाइट छ। सो यसमा चाहिँ आफूले हामीले डिआरएल होस्, साइड लाइट होस्, as a whole single unit चाहिँ इन्टिग्रेटेड देख्छौँ। ओके, फ्रन्टको सेन्टरमा चाहिँ हामीले आयनको मजाको ठुलो ब्याजिङ देख्छौँ। अब यो गाडीमा यो आयन ब्याजिङ चाहिँ धेरै ठाउँमा देखिन्छ कि ठ्याक्कै ब्याजिङको तलपट्टि चाहिँ क्यामेरा दिएको छ, फ्रन्ट क्यामेरा भनौँ अथवा 360 डिग्री क्यामेराको सेटअप रहेको छ। ठ्याक्कै क्यामेराको तलपट्टि चाहिँ हामीले नम्बर प्लेटको पोजिसन पाउन सक्छौँ। अब तपाईँले फ्रन्टमा पनि प्लेन्टी अफ सेन्सर्स देख्न सक्नुहुन्छ भने यहाँ ओपनिङ रहेको छ। ओपनिङको साथसाथै तपाईँले ठ्याक्क सेन्टरमा चाहिँ एउटा स्क्वायर जस्तो देख्नुहुन्छ होइन, यो चाहिँ हाम्रो अडासको चाहिँ रडार रहेको छ। अब ओभरअल फ्रन्टबाट यो गाडी एकदमै म्यासिभ देख्छ है। तपाईँले यहाँ हेर्नुभयो भने यसको विन्ड स्क्रिन पनि एकदमै ठुलो छ क्या। अब वाइपरको कुरा गर्दा एउटा कुरा होस पुऱ्याउने चाहिँ के छ त, हामीले यो वाइपर यसरी तान्दाखेरि चाहिँ यो बनेटमा छुने रिस्क छ। सो यो चाहिँ अब धेरैजनालाई हामीलाई के हुन्छ त बानी, सट्ट वाइपर उठाउने बानी हुन्छ, फ्रन्टमा चाहिँ यो टच हुने रिस्क छ। अब वाइपरकै कुरा गर्दा यो वाइपर चाहिँ फ्रेमलेस रहेको छ। सिन्स अहिले चाहिँ हामीले यसरी राखेको छौँ, बनेट पनि क्लोज छ होइन, त्यसले गर्दा यो वाइपर चाहिँ हामीले ठ्याक्कै यसरी तान्यो भने यहाँ छुन्छ कि फ्रन्टकै। अब यो बनेट हेर्ने हो भने चाहिँ गरुङ्गै छ है, इन्सुलेसन्स पनि दिएको छ, हेभी नै छ यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्यानुअल स्टार्ट छ, हाइड्रोलिक स्टार्ट चाहिँ दिएको छैन। यहाँ हामीले देख्ने भनेको चाहिँ जस्ट वाइपरको लागि पानी राख्ने ठाउँ देख्छौँ भने यो एउटा ओपनिङ देख्छौँ। अब यसबाट खासै हामीले धेरै कम्पोनेन्टहरू केही पनि एसेस गर्न पाउँदैनौँ, अलमोस्ट सबै कुरा चाहिँ यो क्लोज नै रहेको छ। सो अब यो चाहिँ एउटा के हो त भन्दा राम्रोसँग बन्द भएन भने आवाज चाहिँ आउँछ है। अब यसलाई चाहिँ क्लोज गरौँ, खासै यसमा हेर्नुपर्ने कुरा त्यस्तो धेरै केही पनि छैन। आउनुहोस् हेरौँ यो गाडी रेयर एन्डमा चाहिँ कस्तो देखिन्छ त। ओके, बडी कलरभन्दा डिफ्रेन्ट दिएको छ, यो चाहिँ ठ्याक्क पियानो ब्ल्याक फिनिसमा दिएको छ। ओके, अब यो गाडीको wind screen, rear wind screen चाहिँ अलिकति सानो हो कि भन्ने मलाई फिल भयो होइन। अब मोस्ट प्रोबेबली यो स्पोइलरले गर्दा पनि हुनसक्छ। यसमा चाहिँ हामीले एउटा स्पोइलर पाउँछौँ जसले चाहिँ यो गाडीको रियर एन्डलाई स्टाइलिस लुक दिन्छ। त्यसका साथसाथै हामीले यसमा चाहिँ ठ्याक्कै हाई माउन्टेड स्टप ल्याम्प पाउँछौँ। अब तपाईँले अलिकति हेर्नुभयो भने यसमा चाहिँ एउटा वाइपर देख्न सक्नुहुन्छ जुन चाहिँ फ्रेमलेस अथवा बोनलेस, अब कसैले चाहिँ बोनलेस भन्छ तर जेनरली यो चाहिँ फ्रेम नभएको भएर हामी यसलाई फ्रेमलेस वाइपर भन्छौँ, फ्रेमलेस वाइपर देख्न सक्छौँ। सेन्टरमा चाहिँ हामीले ठुलो आयनको ब्याजिङ देख्न सक्छौँ भने ठ्याक्कै यसको तलपट्टि चाहिँ क्यामेराको पोजिसन रहेको छ। अब ठ्याक्कै त्यो रिभर्स क्यामेराको तलपट्टि चाहिँ हामीले नम्बर प्लेट देख्न सक्छौँ। फर्दर अलिकति तपाईँले बम्परमा हेर्नुभयो भने चाहिँ यसमा ठ्याक्क पियानो ब्ल्याक फिनिस देख्न सक्नुहुन्छ भने अब रियर एन्डको लाइटको कुरा गर्दा यो चाहिँ सेम सिङ्गल युनिट, यो पनि आयनको आफ्नै लाइटिङ युनिट रहेको छ। सो यसमा पनि हामीले brake light, side light as a single unit देख्न सक्छौँ। रियर एन्डमा पनि हामीले मजाको सेन्सर्सहरू पाउँछौँ भने पियानो ब्ल्याक टच चाहिँ यहाँ पनि दिएको छ। अब यसमा अलिकति तपाईँले तलपट्टि हेर्ने हो भने चाहिँ रिभर्स लाइट अथवा जुन हाम्रो ब्याक गर्दाखेरि लाइट बल्छ नि, त्यसको पोजिसन चाहिँ अलिकति अनकन्भेन्सनल ठाउँमा हो कि जस्तो देखिन्छ है। सो तल्लोपट्टि दिएको छ। तपाईँले रियर एन्डमै आयनको ठुलो ब्याजिङ देख्नुहुन्छ, बट यो गाडी जुन आयन भी छ, भीको ब्याजिङ चाहिँ यहाँ सानो सेपमा दिएको छ। सो परबाट हेर्दा चाहिँ यो आयन देखिन्छ, अलिकति क्लोजली हेर्नु पऱ्यो भीमा है। तर अब भीको सेप पनि ठुलो त ठुलो नै छ होइन, साइज पनि ठ्याक्कै त्यो ठुलो नै छ, तर परबाट नोटिस हुने भनेको चाहिँ फर्स्टमा यही ब्याजिङ मात्रै हो। ओके, अब यो त ब्याजिङको कुरा रह्यो। यसको बुट खोल्न पनि एकदम सजिलो छ क्या, तपाईँले सिम्पल एउटा बटन थिच्नुभयो, सट्ट माथि जान्छ। अब बुट स्पेसको कुरा गर्ने हो भने यो बुट चाहिँ एकदमै फराकिलो छ, 427 लिटरको रहेको छ। यसमा चाहिँ मजाको ग्याप छ क्या।
It can be expanded up to 987 litre. So यो चाहिँ मजाले एक्सपान्ड गर्न मिल्छ। अब यसमा चाहिँ तपाईँले यता साइडमा हेर्नुभयो भने 12 भोल्टको यो भेहिकल टु लोडको लागि दिएको छ, त्यो पाउनुहुन्छ। यहाँ हुक दिएको छ, दुइटै साइडमा हुक छ, लाइट छ रियरमा होइन, अनि यहाँ बिचतिर चाहिँ ओपनिङ पाइन्छ। ओके, अब अरू इभीमा नदेख्ने स्पेयर टायर त्यो चाहिँ हामीले यो गाडीमा पाउँछौँ। अब रेगुलर साइजको चाहिँ होइन, बाहिर चाहिँ 19 इन्चको छ, यो चाहिँ अलिकति सानो साइजको पाउँछौँ हामीले। सो तपाईँले यसमा देख्न सक्नुहुन्छ यो चाहिँ स्पेयर व्हिल दिएको छ, जुन चाहिँ स्टिल व्हिल हो, 17 इन्चको दिएको छ। अब यो ट्रे जुन छ नि, यो चाहिँ मजाले यसरी निकालेर तपाईँले अलिकति तलपट्टि सिफ्ट गरेर यो स्पेस पनि मजाले इन्क्रिज चाहिँ गर्न सक्नुहुन्छ। सो एडिसनल स्पेस चाहिँ यहाँ मजाले देख्न सक्यो। ओके, जसरी यो बुट खोल्न सजिलो थियो, लाउन पनि सिम्पल, उयो एउटा बटन प्रेस गऱ्यो भने चाहिँ यो मजाले लाग्छ। अब अलमोस्ट अहिले हामीले पाउने सबै इभीमा चाहिँ यो देख्न सक्छौँ है। सो म्यानुअल्ली खोल्ने बन्द गर्ने चाहिँ एकदम कम इभीमा पाउँछौँ। यो चाहिँ एकदमै एउटा एडभान्टेजको कुरा पनि हो। हातमा सामान हुन्छ के हुन्छ होइन, एउटा सानो बटन थिच्दियो सट्ट अफ जान्छ, क्लोज गर्न पनि केही दुःख गर्नु पर्दैन। सिम्पल तपाईँको यहाँ बटन दिएको छ, त्यो बटनलाई थिचिदियो होइन, यो मजाले बन्द हुन्छ। ओके, अब यो गाडीको स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ यो गाडीमा हामीले 100 किलोवाटको मोटर पाउँछौँ र यो चाहिँ फ्रन्ट व्हिल ड्राइभ रहेको छ। अब रियर व्हिल ड्राइभ चाहिँ होइन है, यो फ्रन्ट व्हिल ड्राइभ रहेको छ भने यसको अब हामीले इभी भएपछि धेरैजनाको कन्सर्न चाहिँ ग्राउन्ड क्लियरेन्सै हुन्छ कि ग्राउन्ड क्लियरेन्स चाहिँ देख्न सकिन्छ। अब व्हिल बेस लामो भएर नि होला अलिकति काहीँ गाडी छोला भन्ने डाउट हुने होइन। यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ 185 मिलिमिटर रहेको छ। अब इभी भइसकेपछि हामी सबै कन्सर्न हुने कुरा भनेको लास्टमा गएर रेन्ज हो, ब्याट्री हो। गाडी चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा इलाइट र अर्को चाहिँ लग्जरी रहेको छ। आज हामीसँग चाहिँ लग्जरी भेरिएन्ट रहेको छ। ओके, लग्जरीमा चाहिँ 75.3 किलोवाट आवरको ब्याट्री प्याक पाउँछौँ भने इलाइटमा चाहिँ 64.5 किलोवाट आवरको ब्याट्री प्याक पाउँछौँ। अब यसमा ब्याट्री चाहिँ म्यागजिन ब्याट्री पाउँछौँ, which is LFP। यो चाहिँ अब आइएनको एउटा one of the most USP भनौँ न, त्यो रहेको छ। हामीले ब्याट्री प्याकको कुरा चाहिँ गरिहाल्यौँ। अब रेन्ज कति भन्नुहुन्छ भने लग्जरी भेरिएन्टको चाहिँ 650 किलोमिटर रहेको छ भने इलाइट भेरिएन्टको चाहिँ 520 किलोमिटर रहेको छ। अब यो दुइटै चाहिँ एनइडिसी क्लेम रेन्ज रहेको छ। अब रियल लाइफ रेन्ज चाहिँ अलिकति तलमाथि पर्छ होइन। अब खासै हामीले जुन टेस्ट गरेको इन्भाइरोमेन्ट हुन्छ त्योभन्दा चाहिँ अलिकति कम नै पाइरहेको हुन्छ हाम्रो डे टु डे ड्राइभिङमा चाहिँ। बट यहाँ गाडी पनि ठुलो छ, रोड प्रेजेन्स पनि अति नै बवाल छ। अब आउनुहोस् हेरौँ यो गाडी भित्रबाट चाहिँ कस्तो देखिन्छ त। अब भित्रबाट हेरौँ है त यो गाडी कस्तो रहेको छ त। ढोका पनि ढुक्क यानि कि थर्ड साउन्डले बन्द भयो, सो सलिड नै छ होइन। सफ्ट टच मटेरियल दिएको छ, सो यसमा पनि सफ्ट टच रहेको छ, यहाँ पनि सफ्ट टच नै रहेछ है। अब क्याबिन चाहिँ एकदमै मलाई चाहिँ ओपन लाग्यो, त्यस्तो एकदम हुन्छ नि क्लोज जस्तो चाहिँ छैन कि, वरिपरि ग्लास एरिया धेरै भएको भएर नि होला। मेरो फर्स्ट इम्प्रेसन चाहिँ यो स्टेरिङ व्हिल हेर्दा एकदमै राम्रो लाग्यो मलाई। टु स्पोक व्हिल छ, सफ्ट छ, मजाले यो चाहिँ एडजस्ट पनि गर्नु मिल्छ। सो यसलाई चाहिँ तपाईँले टिल्ट अर रिच, हामीले अगाडि पछाडि र तलमाथि सिम्पल यहाँ एउटा म्यानुअल लिभर पाउँछौँ होइन, त्यसले चाहिँ हामीले गर्न सक्छौँ। अब त्यस्तो फ्यान्सी पनि छैन होइन, डिसेन्ट नै छ। दुईतिर हामीले स्टेरिङको लागि यहाँ रोल बार पाउँछौँ, भोइस कमान्डको लागि बटन दिएको छ भने बिचमा पनि आइएनको ब्याजिङ दिएको छ। दुइटै साइडमा हामीले चाहिँ यस्तो ठ्याक्क डायलहरू पाउँछौँ, एकतिर चाहिँ गियर कन्ट्रोल छ भने अर्कोतिर चाहिँ यो क्यामेरा साइड लाइटहरूको छ। सो आवाज सुनिरहनु भएको होला, मैले चाहिँ ठ्याक्क साइड लाइट अन गरिरहेको छु भर्खर। अब यो साइड लाइट अन गर्न साथ यसको क्यामेरा पनि मजाले अन हुने रहेछ। स्टेरिङकै माथिपट्टि हामीले यहाँ टक्क एलसिडी डिस्प्ले पाउँछौँ जुन चाहिँ 8 इन्चको रहेको छ। सो 8.8 इन्चको पाउँछौँ, जसले चाहिँ हाम्रो अब हामीले ड्राइभ गर्दा स्पिडोमिटर्स, रेन्ज होइन, अनि त्यसपछि ड्राइभिङ मोड सबै यसमा देखाइदिन्छ। सेन्टरमा आएर हेर्ने हो भने चाहिँ हामीले ठुलो 14.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउँछौँ। म्याक्सिमम् कुरा चाहिँ हामीले सबै यो स्क्रिनबाट नै कन्ट्रोल गर्न मिल्छ। अब अलिकति यो स्क्रिनको तलपट्टि हेर्ने हो भने हामीले फेरि आइएनको ब्याजिङ देख्छौँ, अनि ठ्याक्कै आइएनको ब्याजिङ तल यहाँ चाहिँ हामीले भेन्ट पाउँछौँ भने यहाँ हामीलाई चार्जिङ अथवा वायरलेस चार्जिङको लागि प्याड दिएको छ, जसमा चाहिँ हाम्रो एउटा चाहिँ रेगुलर चार्जिङ प्याड रहेको छ भने अर्को चाहिँ त्यत्तिकै ठाउँ रहेको छ कि। सो यो हामीले चार्जिङ प्याडमा चाहिँ यहाँ सानो एयर भेन्ट पनि पाउँछौँ जसले हाम्रो फोनलाई चाहिँ तात्नबाट जोगाउँछ। सो यो चार्जिङ प्याडको चाहिँ कुरा गर्ने हो भने यसको म्याक्सिमम् क्यापेसिटी भनेको 50 वाट रहेको छ। ठ्याक्कै यसको तलपट्टि चाहिँ हामीले यहाँ दुईवटा कप होल्डर पाउँछौँ। यो गाडीको अर्को युएसपी भनेको चाहिँ यहाँ फ्रिजर रहेको छ। यो फ्रिजरको हामीले टेम्परेचर कन्ट्रोल्सहरू चाहिँ ठ्याक्कै यसको पछाडिपट्टि देख्न सक्छौँ होइन। अहिले हामी रियर सिटबाट पनि हेर्ने रहेछौँ त्यो कुरा चाहिँ। भ्यानिटी मिरर्सकै कुरा गर्ने हो भने यहाँ चाहिँ हामीले ठ्याक्क सन ब्लाइन्ड पाउँछौँ विथ भ्यानिटी मिरर्स, यसमा चाहिँ लाइट पनि बल्छ। यो चाहिँ प्यासेन्जर साइडमा पनि रहेको छ भने को प्यासेन्जर साइडमा पनि रहेको छ। अब यहाँ ठ्याक्क सेन्टरमा कुरा गर्दा चाहिँ हामीले यहाँ एउटा सानो इनसाइड रियर भ्यू मिरर देख्छौँ है। अब यो चाहिँ अहिले सबै गाडीहरूमा यो अटो डिम नै आउनेछ होइन। यहाँ तपाईँले अरू कुराहरू याद गर्नु भने रिडिङ ल्याम्प पाउन सक्नुहुन्छ। यो गाडी चाहिँ अब इफ म बाहिर गएँ भने त बन्द भइ नै हाल्छ होइन, म गाडीभित्रै छु बट मलाई यो चाहिँ एकदमै बन्द गरेर राख्न मन लाग्यो भने यहाँ एउटा मैले पावर अफको बटन पाउँछु। यसलाई चाहिँ 3 सेकेन्ड प्रेस गरेपछि गाडी अफ भयो। अब अरू कुरा गर्दाखेरि यो गाडीमा चाहिँ हामीले सबै मिरर्सको कन्ट्रोल्सहरू चाहिँ यहाँ पाउँछौँ। यसको साथसाथै यो मिररको कन्ट्रोल चाहिँ यो सेन्टर स्क्रिनबाट पनि गर्न सकिन्छ। सो जुन हाम्रो यो सिसाहरू छ नि झ्यालको, यो चाहिँ ढोकाबाट पनि कन्ट्रोल हुने भयो र इन्फोटेनमेन्ट सिस्टमबाट पनि कन्ट्रोल हुने भयो। त्यो साथसाथै हामीले चाहिँ यहाँ डिसेन्ट साइजको पकेट्सहरू पाउँछौँ होइन। स्टोरेज स्पेस चाहिँ यो गाडीमा ठिकै छ है। अब डोर पकेट्समा दिएको छ भने ठ्याक्कै यहाँ अघि हामीले दुईवटा कप होल्डर देख्यौँ, यही सेन्ट्रल युनिटको तलपट्टि पनि दिएको छ कि सानो ग्याप है। अब यसमा एउटा अर्को कुरा चाहिँ के छ त, रेगुलर जुन हामीले ड्यासबोर्डमा जुन सानो क्याबिन जस्तो देखिरहेको थियौँ त, अब सानो एउटा एरिया देख्थ्यौँ नि, त्यो चाहिँ यसमा देख्दैनौँ। हामीले सिम्पल यसमा चाहिँ हुक मात्रै पाउँछौँ। सेन्टर युनिटमै कुरा गर्दाखेरि ठ्याक्कै सेन्टर युनिटको तलपट्टि हामीले ओपन स्पेस त पाइ नै हाल्यौँ। त्यो स्पेसको सँगसँगै त्यहाँ चाहिँ हामीलाई युएसबी पोर्ट होइन, अनि टाइप सी पोर्ट दिएको छ कि, अनि 12 भोल्टको सकेट पनि दिएको छ। सो अगाडि बसेर म कुनै डिभाइस चार्ज गर्छु भन्नलाई चाहिँ मलाई केही पनि प्रब्लम छैन। यो त स्पेसको कुरा रह्यो होइन। अनि धेरैजनालाई चाहिँ एउटा कन्सर्न के छ भन्दा यहाँ एउटा कालो देखिरहेको छ कि यो चाहिँ के हो त भन्ने हुन्छ। त्यो चाहिँ ड्राइभरको मोनिटरिङ सिस्टम हो। सो म गाडी यताउता चलाइरहेको छु अथवा गाडी चलाउँदा भनौँ न यताउता ध्यान दिइरहेको छु अथवा म आफै पनि अलिकति स्लिपी फिल भइरहेको छु भने यो कुराले चाहिँ सबै कुरा मोनिटर गरेर अलर्ट गर्छ। अब त्यो त हामीले गाडीको ओभरअल कुरा गऱ्यौँ होइन। अब यो सिटकै कुरा गरौँ है त। यो सिट इलेक्ट्रिकल्ली ड्राइभर साइड र को प्यासेन्जर साइडकोमा एडजस्टेबल त छँदै नै छ, तर यो दुइटै सिट चाहिँ भेन्टिलेटेड पनि हो। अनि most probably first in segment यो दुइटै सिट चाहिँ मसाज सिट हो कि। सो गाडी चलाउँदा पनि मजाले यो ब्याक मसाजको चाहिँ आनन्द उठाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले यो जुन स्क्रिन छ त्यो स्क्रिनबाट नै हामीले चाहिँ अन गर्नुपर्ने हुन्छ। सो यसमा अन गरेर हामीले डिफ्रेन्ट मसाज मोड्सहरूमा चाहिँ प्ले गऱ्यौँ भने ओके डिफ्रेन्ट मोड्स छ, त्यो अनुसारको चाहिँ हामीले आफूले कम्फोर्ट चाहिँ सेट गर्न सक्छौँ। अब फ्रन्ट सिट त छँदै नै छ, रियर सिट पनि यो गाडीको चाहिँ कस्तो छ त। अब ठ्याक्क बसेँ म होइन, फ्ल्याट बटन छ, तिनजना मजाले बस्न मिल्ने रहेछ, किन तिनवटा हेडरेस्ट छ। अब बिचको चाहिँ फिक्स छ होइन, त्यसले गर्दा अलिकति यो चाहिँ एडजस्टेबल हो भने यो चाहिँ फिक्स नै छ। सेन्टरमा हेर्ने हो भने हामीले कप होल्डर पाउँछौँ, सानो एउटा अर्को स्पेस पनि दिएको छ। म यहाँ बसिराख्दा मलाई चाहिँ के फिल भयो भन्दा एकदमै स्पेसियस छ है। हेर्नु न यहाँ एउटा सिसा, दुईवटा सिसा, तिनवटा, यानि कि ग्लास एरिया नै तिनवटा छ कि, जसमा चाहिँ यो चाहिँ ओपन पनि हुन्छ र क्लोज पनि गर्न मिल्छ। यो गाडीको सबै सिसाहरू चाहिँ वान टच अप डाउन छ। अब यो निरुम चाहिँ अलिकति मैले सिट चाहिँ हल्का अगाडि सारेको थिएँ है, एकैछिन अगाडि, बट निरुम डिसेन्ट छ, हेडरुम पनि दामी छ। यहाँ चाहिँ हामीले रिडिङ ल्याम्प पाउँछौँ जुन चाहिँ अन अफ गर्न मिल्छ भने यो चाहिँ ग्राब ह्यान्डल रहेको छ। अब अघि मैले फ्रन्टमा फ्रिजको कुरा गरेको थिएँ नि, त्यो चाहिँ कन्ट्रोल यहाँबाट गर्न मिल्छ। सो सबै हामीले चाहिँ यसबाट चाहिँ कन्ट्रोल गर्न मिल्छ। फर्दर यसकै अलिकति तलपट्टि हामीले यहाँ युएसबी पोर्ट देख्छौँ, बट टाइप सीको चाहिँ कुनै पनि पोर्ट मैले त्यसमा देख्न सकिनँ। अब यो दुईवटा सिट चाहिँ ठ्याक्कै कम्प्लिटली डिफ्रेन्ट छ। यहाँ चाहिँ एउटा सानो स्पेस छ जहाँ चाहिँ मैले एउटा ल्यापटप राखिरहेको छु भने यसमा चाहिँ मैले सट्ट मलाई अब काम गर्न मन लाग्यो गाडीमा बस्दा बस्दै पनि म यो सट्ट खोल्छु, मेरो ल्यापटप यहाँ सट्ट राख्छु र काम गर्न थाल्छु। छैन त रमाइलो कुरा। यो मात्रै होइन, यसको तलपट्टि पनि हामीले यहाँ सानो स्टोरेज कम्पार्टमेन्ट अथवा सानो कम्पार्टमेन्ट भनौँ अथवा सानो सानो एरिया चाहिँ पाउँछौँ। अब गाडीमा मलाई काम गर्दा गर्दै अल्छी लाग्यो, सुत्न मन लाग्यो, के गर्ने त? यो गाडीको यो पछाडि सिटहरू पनि रिक्लाइन हुन्छ यसरी मजाले। सो यहाँ सानो लिभर छ जसको हेल्पले चाहिँ मैले यसरी अगाडि तान्न पनि सक्छु अर मजाले यसरी रिक्लाइन गर्न पनि सक्छु, जुन चाहिँ धेरै यो सेगमेन्टको गाडीहरूमा हामीले पाउँदैनौँ। किन भन्दा रियर सिट एडजस्टमेन्ट चाहिँ धेरै गाडीहरूमा हामीले नदेखेको कुरा हो अहिलेको टाइममा। यो त हाम्रो कम्फोर्टको कुरा भयो। अब what about child safety त? यो गाडीमा आइसोफिक्स सिट पनि मजाले राख्न मिल्छ। अब म अहिले सेन्टरमा बसिरहेको छु होइन, मैले राइट साइडमा पनि बसेर ट्राई गरेँ, लेफ्ट साइडमा पनि बसेर ट्राई गरेँ, सेन्टर चाहिँ अलिकति कम कम्फोर्टेबल लाग्यो है मलाई। अब मोस्ट प्रोभाब्ली यो आर्मरेस्ट जुन थियो त्यसले गर्दा पनि होला यो ब्याक सपोर्ट चाहिँ अलिकति, यो दुइटा चाहिँ एकदमै सफ्ट छ है, बस्दा पनि मजाको सिट छ। दो हेर्दाखेरि भेन्टिलेटेड सिटहरू जस्तो देखे पनि त्यस्तो चाहिँ केही पनि होइन। बस्दाखेरि चाहिँ यो बिचमा चाहिँ अलिकति गाह्रो हो कि जस्तो लाग्यो होइन। अब यो माथि तपाईँले देखिरहनु भएको छ नि जुन ओपन एरिया, यसलाई हामी अब टेक्निकल्ली मुन रुफ नै भनौँ होइन, सनरुफ चाहिँ भन्न मिल्दैन किन यो फिक्स सिसा हो, खुल्दैन। हामीले यसमा चाहिँ एउटा सेड्स मात्रै पाउँछौँ होइन, त्यसले गर्दा पनि यो क्याबिन चाहिँ एकदमै ओपन चाहिँ फिल भएको छ। अब धेरैजनाले सनरुफ भनेर खोज्नुहुन्छ भने यो चाहिँ एउटा अलिकति डिसपोइन्टिङ कुरा हुनसक्छ तपाईँको लागि, किन यो सिसा चाहिँ फिक्स्ड हो, यानि कि क्लोज र ओपन हुँदैन, जस्ट यसमा भएको कर्टेन्स मात्रै क्लोज र ओपन हुन्छ। अब हामीले रियरमा हेर्दाखेरि एसीको कन्ट्रोल देख्यौँ, युएसबी देख्यौँ होइन, यहाँ डोरमा चाहिँ हामीले यो सिसाको कन्ट्रोल देख्यौँ। अर्को भनेको डोर पकेट्स पनि ठिकै साइजको छ, त्यस्तो ऊ छैन। अब यति ठुलो गाडी छ, अघि हामीले लग्जरियस छ पनि भनिरहेको थियौँ होइन, कम्फोर्टेबल पनि छ भनिरहेको थियौँ। अब एसी भेन्ट चाहिँ कहाँ छ त रियर प्यासेन्जरको लागि? If that's your question, हामीले चाहिँ यो ढोकामा दुईतिर नै सट्ट एसीको कन्ट्रोल पाउँछौँ। अब यसमा चाहिँ कन्ट्रोल भन्दा पनि ब्लोको लागि चाहिँ दिएको छ होइन। हामीले सट्ट अन अफ म्यानुअली चाहिँ गर्न मिल्छ। टेम्परेचर कन्ट्रोलहरू चाहिँ खासै केही पनि यसबाट चाहिँ गर्न मिल्दैन। यो सिट बेल्ट देखिरहनु भएको छ नि, मलाई यो सिट बेल्ट यस्तो एक्सटेन्ड गर्न मलाई यतै पुरै तान्न मन लाग्यो, त्यो पनि मिल्यो। र अर्को भनेको यहाँ सिट बेल्ट होइन अलिकति साइडबाट नसरोस् भनेर चाहिँ हामीलाई यहाँ सानो एउटा लक गर्ने एरिया पनि दिएको छ। अब रियर सिट स्पेसियस नै देखियो होइन। अब क्याबिन अघि पनि मैले भने ग्लास एरिया धेरै छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ क्लस्ट्रोफोबिक हुने चाहिँ कुरै भएन। सफ्ट टच छ मटेरियल्स अगाडि पछाडि सबैतिर। हामीले डोरमा डिसेन्ट साइजको डोर पकेट पाउँछौँ, विन्डोको कन्ट्रोल पाउँछौँ। सो या ओभरअल रियर सिट चाहिँ अलिक कम्फोर्टेबल नै छ, but yeah not to miss सेन्टरमा बस्ने प्यासेन्जरले चाहिँ लङ डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ विचार गर्नु होला है, तपाईँलाई यो सिट त्यति धेरै कम्फोर्टेबल नहुनसक्छ। अब हामीले इन्टेरियरको कुरा पनि गऱ्यौँ, एक्सटेरियरको कुरा पनि गऱ्यौँ, आउनुहोस् हेरौँ यो गाडी ड्राइभ गर्दा चाहिँ कस्तो फिल हुन्छ त। अहिले चाहिँ अब हामीले चलाइरहेको छौँ होइन, यो गाडीमा चाहिँ तपाईँले अरू गाडीहरूमा नदेख्ने भनौँ होइन, यो लुकिङ ग्लास जुन देखिरहनु भएको छ 360 डिग्री क्यामेरा हामीले लुकिङ ग्लासमा नै पाउने हो, तर यो गाडीमा चाहिँ लुकिङ ग्लास भन्दा पनि त्यो तलपट्टिको फिक्स उसमा पाउँछौँ क्या। सो तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी क्यामेरामा नै देखाइरहेछौँ होइन। अनि ठ्याक्क यो स्क्रिनमा हेर्दाखेरि चाहिँ मैले यो बाहिरको ओआरभिएम फोल्डै गरिदिएँ भने पनि मलाई खासै फरक पर्दैन कि, किन क्यामेरा चाहिँ चलि नै रहेछ, किनकि त्यो ठ्याक्क हामीले चाहिँ लुकिङ ग्लासभन्दा मुनिपट्टि देखिरहेछौँ कि। सो that's why चाहिँ यो बाहिरको लुकिङ ग्लास हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने क्लोजली हेर्नुहोस् त, फोल्ड भएको छ, बट हामीले चाहिँ यो क्यामेरामा देखिरहेछौँ। यो गाडी चलाउँदाखेरि चाहिँ अब अलिकति लेन्दी पनि छ होइन, अनि ठ्याक्क यो गाडी ठुलो पनि छ क्या विथ वाइज पनि। त्यसले गर्दाखेरि अब एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि हामी सानो गाडी चलाइरहेको हुन्छौँ अथवा सिटी ड्राइभमा चाहिँ अलिकति बानी गर्न चाहिँ गाह्रो हुनेवाला छ यो गाडी, किन लेन्थले गर्दा पनि यो गाडी चाहिँ। अनि ठ्याक्क अब हो क्लियर भ्यू छ अगाडि चाहिँ, हामीले ठ्याक्क यहाँबाट हेऱ्यौँ भने पनि ठ्याक्क बनेट चाहिँ एकदमै क्लियरली देख्न सक्छौँ होइन। ड्राइभ गर्दाखेरि खासै भिजिबिलिटी इस्यु केही पनि छैन, तर साइजले गर्दाखेरि अब जुन हामीलाई काठमाडौँमा गल्लीमा चाहिँ चलाइरहने अलिकति हुन्छ नि, सट्ट ल गल्लीमा चाहिँ गरिहालौँ न भनेर कन्फिडेन्स बिल्ड गर्न चाहिँ कसैलाई चाहिँ टाइम लाग्न सक्छ। अब सबैलाई चाहिँ लाग्छ मैले भनेको छैन होइन, किन भन्दा आफ्नो आफ्नो ड्राइभिङमा पनि भर पर्ने कुरा हो त्यो चाहिँ। तर धेरैजनालाई यो गाडीको साइजले गर्दाखेरि अलिकति त्यो चाहिँ गाह्रो हुने देखिरहेको छु मैले है। तर not to worry, अघि पनि भने नि मैले, टन्नै एसिस्ट फिचर छ कि, 360 डिग्री क्यामेरा अति नै बवाल छ होइन। अब अडास छ, अटोमेटिक वार्निङ्सहरू छन्, कोलिजन वार्निङ्सहरू छ रियर फ्रन्ट त्यो छ कि, त्यसले गर्दाखेरि अब टाइट स्पेसमा चलाउन पनि हामीलाई यो खासै गाह्रो त नहोला होइन। तर पनि यो कसै कसैलाई चाहिँ अलिकति युज टु हुन चाहिँ गाह्रो हुने नै छ। म चाहिँ यो गाडी अघिदेखि नै हामीले अफ रोडमा चलाइ नै रहेको छौँ कि, अनि सस्पेन्सन पनि एकदम सफ्ट लाग्यो मलाई, त्यस्तो गाह्रो पनि छैन कि, फन टु ड्राइभ कार है। अब यो सस्पेन्सन सेटअपले गर्दा पनि गाडी ठुलो भए पनि त्यो हुन्छ नि बाउन्स फिल हुने चाहिँ छैन। अघि भने जस्तो क्याबिन नोइज चाहिँ अलिकति अब अफ रोड प्याच पनि सुनिरहेको चाहिँ होला होइन। अब हामी एकछिनपछि यसलाई टारम्याकमा पनि चलाएर हेर्छौँ, मेन बाटोमा पनि चलाएर हेर्छौँ होइन, अनि के हुँदो रहेछ त, कतिको कम्फोर्टेबल छ त्यो पनि कम्पेयर चाहिँ गर्छौँ हामी अफ रोड र रियलमा। मैले अघि जुन पार्किङ सेन्सरको कुरा गरेँ नि, ओके सो मेरो अगाडि चाहिँ अहिले एउटा गाडी छ होइन, अनि म चाहिँ अहिले ठ्याक्क ठ्याक्क त्यो गाडीको अलाइन चाहिँ गरिरहेको छु। तपाईँले यहाँ क्यामेरामा देखिरहनु भएको छ, त्यहाँ मेरो अगाडि चाहिँ गाडी छ होइन। अनि म चाहिँ फ्रन्ट कोलिजन वार्निङ देखाउन गइरहेको छु है त। सट्टै हेरौँ है त, अब हामी चाहिँ त्यो गाडीको अराउन्ड ठ्याक्क गइरहेको छौँ। It's close enough होइन। ल ठ्याक्क तपाईँले हेर्नुभयो नि, ठ्याक्कै हामीले चाहिँ फ्रन्ट कोलिजनको वार्निङ देख्न सक्छौँ। ओके सो यहाँ पनि मैले अब रिभर्स गियर नै राखिसकेँ, दो रिभर्स क्यामेरा अन भइसकेको छ, फ्रन्टको वार्निङ चाहिँ अझै पनि देखाइरहेको छ। सो यहाँ अब हेरौँ है त यो ठ्याक्क कतिसम्म देखिन्छ भनेर। ओके यत्तिको ग्याप मेन्टेन भइसकेपछि चाहिँ अब चाहिँ हराएछ। अब 3D भ्यूमा हेरौँ, हामीले चाहिँ यो ठ्याक्क यो गाडी यसरी राखेको छौँ होइन। ल ग्याप चाहिँ यहाँ ठ्याक्कै देखिरहेको छ कि, अब यो मोस्ट प्रोबेबली 3Dमा त्यति क्लियर नभए पनि ठिकै छ, त्यस्तो धेरै ग्याप चाहिँ छैन होइन। यो फ्रन्ट क्यामेराबाटै तपाईँले हेर्नुभयो भने यतिको ग्याप मात्रै छ। त्यसपछि अब हामीले चाहिँ अलर्ट पाइरहेको छैनौँ। ओके अब केही समयको अफ रोड ड्राइभपछि we are back on the road है। अब हामी चाहिँ रेगुलर बाटोमै चलाइरहेछौँ होइन, अनि अलिकति रमाइलो पनि फिल भइरहेछ, किन भन्दा अब अघिको त्यो जुन जिगज्याग जिगज्याग थियो नि, त्यो पछि एउटा स्मुथ बाटोमा चलाउँदा अब फिल त डिफ्रेन्ट हुने नै भयो। अघिको कम्पेरिजनमा अहिले चाहिँ खासै हामीलाई यो क्याबिन नोइज त्यस्तो छैन हो, टायर नोइज स्टिल अडिबल नै छ, नभए चाहिँ भन्दिनँ म होइन, तर अफ रोडभन्दा अभियस हो कम त हुनु पऱ्यो नि त, क्याबिनको इन्सुलेसन राम्रो छ भने त। So yeah but cabin insulation अझ बेटर हुन सक्थ्यो। अनि यो गाडीमा मैले अघि पनि कुरा गरेको थिएँ नि, फिजिकल बटन नै छैन क्या, and that's what I complain about in lot of EVs। अहिले चाहिँ फिजिकल बटन चाहियो क्या हामीलाई, केही न केही त हुनु पऱ्यो। स्टेरिङमा दिएको छ it's fine, तर कतिजनाले चाहिँ यो कम्फोर्टेबल पनि फिल हुँदैन कि। अब मैले अहिले चलाइरहेको छु अनि मलाई यो ड्राइभिङ मोड चेन्ज गर्नु पऱ्यो। अब म यहाँ ठ्याक्क स्क्रिनमा आउँछु अनि यहाँ चाहिँ comfort, sport, power save. So अहिले चाहिँ हामी अघिसम्म केही समय स्पोर्ट मोडमा पनि चलाइरहेको थियौँ होइन, अनि कम्फर्ट पनि चलाइरहेको छु। सो अब म अहिले कम्फर्टमा छु, अलिकति खाली बाटो भएपछि म ठ्याक्क स्पिडमा स्विच गर्छु र एसिलरेसन डिफ्रेन्स चाहिँ के हुँदो रहेछ हेरौँ है त। अब अघि मैले फर्स्टदेखि नै स्पिड चलाएर स्पिड कम्फर्टमा स्विच गरिरहेको थिएँ कि अफ रोडमा चाहिँ त्यस्तो भएको थिएन, किन भन्दा अब हामी एउटा कन्टिन्युस स्पिडमा हिँडिरहेको थियौँ। ओके, यहाँनिर चाहिँ बाटो खाली छ, so let me shift to sport है त। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ इनिसियल पिकअप छ त्यो चाहिँ दामी छ है, जस्तै ठ्याक्क अब इभीहरूमा जुन हामीले हुत्ताउने भन्थ्यौँ नि त्यो चाहिँ स्पोर्ट मोडमा फिल हुन्छ यसको। Let's get back to comfort, किन भन्दा धेरै ठाउँ स्पोर्ट्समा चलाउनु पनि ठाउँ पनि छैन होइन, बाटो पनि त्यस्तो छैन कि। अब हामी अघि पनि कुरा गऱ्यौँ नि, यो गाडी ड्राइभ त गरिरहेको छ, क्याबिन एकदमै ओपन छ क्या। तर अब एउटा कुरा तपाईँले याद गर्नुभयो कि भने यहाँ माथि चाहिँ मैले यो ब्लाइन्ड लगाइरहेको छु। Let me open the blind होइन, यो ठ्याक्क खोल्छु, आवाज पनि सरर आउँछ होइन, तर यो एकदमै टाइम लाग्छ। किन अरूको कम्पेरिजनमा चाहिँ अलिकति टाइम लागेको फिल भयो। मोस्ट प्रोभाब्ली ग्लास एरिया धेरै छ त्यसले गर्दा पनि हुनसक्छ है त। अब कसैलाई चाहिँ यो फर्स्ट फर्स्टमा चाहिँ अलिकति होइन कति टाइम लाग्यो भने जस्तो नि फिल चाहिँ हुनसक्छ, बट त्यही हो, अब साइज ठुलो भएर पनि यसले चाहिँ टाइम लिएको हुनसक्छ। Okay, so that's all about the Aion V. कस्तो लाग्यो त तपाईँलाई यो गाडी र हाम्रो रिभ्यू मन पऱ्यो कि मन परेन? Do let us know in the comment section below. Thank you for watching. यस्तो भिडियोहरू हामी अरू पनि ल्याउँदैछौँ, so don't forget to subscribe to our channel. Keep supporting मेरो गाडी।